सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा ठ्याक्क हुनुहुन्छ कुन्दन श्रेष्ठ दाई, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम
धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ अहिले धरानमा हुनुहुन्न, भनेको धरान बाहिर हुनुहुन्छ।
हजुर,
अलिकति कस्तो कस्तो अलि न्यास्रो हो कि त्यस्तो लाग्दैन?
अलि खल्लो खल्लो हुँदो रहेछ।
उहाँको पछाडि अथवा उहाँसँगै तपाईँ हिँडिराख्ने मान्छे अलिकति खल्लो हुन्छ नि, त्यो यहीँदेखि सुरु बनाउनु।
त्यो ठिक छ, अलिअलि खल्लो हुनुहुन्छ, तर जे भए पनि राम्रो कामको लागि जानुहुन्छ, राम्रै हुन्छ।
र अभिभावक नहुँदाको हुन्छ नि छोराछोरी,
हजुर हजुर,
त्यस्तो भएको छैन।
त्यसो त त्यस्तै हो, तर अब अभिभावकको छोराछोरी बाउ राम्रो छोराछोरी राम्रो हुन्छ, त्यसले गर्दा हामी राम्रै छौँ, राम्रो तरिकाले हेर्छौँ। अहिले हामी उहाँलाई उहाँको पल पल हेरिरहेछौँ, त्यसले गर्दा हामीले त्यस्तो छैन, जति गएकै राम्रो छ। किनभने उहाँ गएर संसारभरिको मान्छेलाई बुझाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, अन्त राम्रो हो नि त त्यो। र फेरि उहाँको लागि पछाडि कति छ मान्छे हेर्नु त, आमामामामा कति खुसी, म त एकदम गदगद खुसी छु।
काठमाडौँको एयरपोर्टमा झर्ने बित्तिकै उहाँको क्रेज
आमामामा क्रेज त के त्यो त, ए हामी त पल पल, म त अहिले त्यो उसो भिडियो पनि हेर्दैछु, समीरले कालो कोट लाएर गएको रहेछ, अलिक कोट चाहिँ भएन कि, अनि प्रसाद र कोट हामी सँगै हेरिरहेको छु।
हेर्नुभयो तपाईँले?
जाँदाखेरि उसले म फोन गर्ने बित्तिकै खोलेर देखाउँछ, हेर्छु, एकदम राम्रो छ। अस्तिको पालिको पनि हाम्रो भएको थियो गफ होइन, अनि अहिले पनि राम्रो, एकदमै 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 प्रसङ्ग एकदम राम्रो, एकदम भेरी भेरी गुड भन्छ यसोलाई चाहिँ।
तपाईँको नजिकको साथी समीर तामाङ पनि उहाँ पनि जानुभएको छ, उहाँसँग तपाईँको सम्पर्क भइरहेको छ,
होइन यस्तो नि, अब एकदम सम्पर्क भएर समीरले एकदम राम्रो नि, उसले त अब सेकेन्ड पर्सन नै उयो हो होइन, अब अहिले देखेको छु मैले, उसले धेरै सिक्नु छ क्या।
के भन्दै हुनुहुन्छ उहाँले?
अनि उहाँ जाँदाखेरि मान्छे पनि चिनिन्छ,
हर्क साम्पाङको पछाडि भनेको समीर तामाङ हो
समीर तामाङ हो, कोही त्यसमा कोही बात छैन। अब गर्ने भनेको केटाहरूले गर्ने हो नि त, अरूले त गर्ने होइन नि त। अरूको जस्तो पार्टी जस्तो लाइनमा क्युमा लगाएर बस्ने होइन, जसले काम गर्छ उसलाई दिने हो, जसले सही छ उसलाई दिने हो। अझै पनि उसले अब भोलि पर्सि छानदान नहुनु सक्छ सेलेक्टेड, तर चाहिँ अहिले त लगिराख्नु पऱ्यो नि त, त्यस्तो हो क्या। अब अहिले ठिक छ, समीरले चिन्नु पऱ्यो मान्छे पनि, मेयरले मात्रै चिनेर हुँदैन, किनभने अब पार्टी खोल्नु चाहिँ थाहा छैन, तर पनि पार्टी खोल्दाखेरि चाहिँ आगे पछि त चाहियो नि मान्छे।
होइन? हर्क साम्पाङको त्यो क्रेज देखियो नि, त्यो अचम्मै लाग्यो मलाई। विगतमा पनि थियो, थिएन होइन, थियो, तर पछिल्लो समय उहाँको क्रेज अलिकति घट्यो भनेर भन्थे कतिपय मान्छेले। तर काठमाडौँमा एयरपोर्टमा झर्ने बित्तिकै त उहाँका पछाडि अगाडि हुन्छ नि समर्थकहरू, पत्रकारहरूको त्यो
कति हो कति होइन, म पनि त्यही त होइन, मलाई त त्यस्तो, किनभने उहाँले चाहिँ भन्नुहुन्थ्यो कि हामीलाई, मलाई चिन्नु टाइम लाग्छ चिन्नु, 10 वर्ष लाग्छ, म समयअनुसारको चाहिँ म फरक हुन्छु भन्नुहुन्थ्यो क्या।
बाफ्रे बाफ,
अनि तर म चाहिँ उहाँलाई नजिकबाट पढ्छु क्या, किनभने आजभन्दा 2-3 वर्ष अगाडि चिनेको, त्योभन्दा 2 वर्ष अगाडि त म उहाँसँग उहाँको फलोवर चाहिँ होइन, कोही पनि होइन, तर उहाँले जुन काम गर्नुभयो नि, त्यो काम गरेको देखेर चाहिँ म चाहिँ एकदमै भित्रीबाट नै आत्माबाट भन्छ नि त्यस्तो आयो क्या। त्यसले गर्दाखेरि म राम्रोसँग हेर्छु र उहाँको हरेक पल छ नि चेन्जेबल छ, तर उहाँले चाहिँ यसरी चेन्ज ल्याउनुहुन्छ, किनभने अस्तिको टिप अहिलेको टिप झन् खतरा भयो। अस्ति एउटा मैले अहिले भर्खर एउटा म हेरेको थिएँ, यस्तो दामी भन्नुभयो, बोल्नुभयो है,
के भन्नुभएको छ त्यहाँ?
अब जनताको विषयमा क्या एकदमै, अब उहाँ त एकदम क्लिन मान्छे हो नि त, उहाँले कसैको विषय खालि हितको, जनताको हितको लागि मात्रै बोल्नुहुन्छ क्या, आफ्नो लागि पनि बोल्नुहुन्न, जनता हितको लागि बोल्नुहुन्छ, देशको लागि बोल्नुहुन्छ। अनि त्यसले गर्दाखेरि अरूले बोल्दा चाहिँ हाँस उठ्छ, तर उहाँले बोल्दा चाहिँ हो नै जस्तो लाग्छ क्या।
भने कहिलेकाहीँ देश र जनताको कुरा उहाँले गरिराख्दाखेरि आफू माथि जानको निमित्त उहाँले ती कुराहरू बोलेका हुन् कि भन्ने लाग्दैन तपाईँलाई?
त्यो होइन, कहिले होइन। उहाँलाई के जानु छ र, के लिनु दिनु छ र? त्यस्ता मान्छे त अस्ति पुगिसक्थ्यो त, यतिखेर पुगिसक्यो, अहिले पनि आएर ढुङ्गै फोड्छु भन्दैछ, अझै ढुङ्गा पकाउँछु सोध्दै तपाईँले सबैलाई ढुङ्गा पकाउनुहुन्छ, ढुङ्गा त बोक्नै पर्छ त, ढुङ्गा नबोकी के काम हुन्छ भने हो नि त। अबको बेलामा श्रम नगरी केही काम छैन क्या, ठुलो कुरा गरेर केही हुनेवाला छैन।
केही हुनेवाला छैन। के गर्नु, अरू जस्तो रकेट बनाउने होइन, चन्द्रमा बनाउने होइन, बाटै बनाउने हो, घरै बनाउने हो, रोडै बनाउने हो, पुलै बनाउने हो, त्यति त हो नि।
रोडै बनाउने हो
त्यो गर्नु भनेको चाहिँ फेरि ठुलो काम नगर्नु भनेको होइन, तर काम त्यसरी नै गर्नु हो। त्यसरी नजिकबाट जाने हो क्या, बिस्तारो फुत्त फुत्त गफ परेर, ठुल्ठुलो गफ परेर अब जमाना सकियो, त्यो त गर्नै हुँदैन जस्तो लाग्छ मलाई त।
होइन। हर्क साम्पाङ मेयर साहब सामान्य एउटा धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ उहाँ। उहाँमा त्यस्तो के छ र यति धेरै आम जनताहरूले उहाँलाई प्रशंसा गरिराख्नु भएको छ होइन, पत्रकारहरूको भिड लागिरह, उहाँमा त्यस्तो के छ? तपाईँले के देख्नुहुन्छ?
होइन, के छ त्यस्तो क्रेज छ होइन, त्यो एउटा
दुनियाँ छक्का छन् अहिले।
दुनियाँ छक्क पर्छ। अनि प्रवचन भन्नुहुन्छ नि यो पण्डितहरूले, के भन्छ त्यो, त्यस्तो भित्रबाट बोल्नुहुन्छ क्या उहाँ चाहिँ, रियल कुरो रियलिटी बोल्नुहुन्छ। त्यसलाई के भन्छ, त्यसलाई चाहिँ के भन्छ, प्रवक्ता त्यस्तो के भन्छ, तर उहाँले चाहिँ आत्मादेखि बोल्नुहुन्छ, मान्छेलाई लालायित बनाइदिनुहुन्छ क्या। र उहाँको कुरो रियल पनि हो, मलाई त ठिक लाग्छ, अरूलाई कस्तो लाग्छ। तर अरूलाई पनि म अरूलाई पनि के भन्छु भने, अब मेरो धेरैजना साथीहरू छन् होइन, उहाँले गाली गर्दै अलिअलि फेरि घट्दै घट्दै आएको छ क्या मान्छेले। पहिला जुन जुन बोल्नुहुन्थ्यो अब त्यो चाहिँ सीमित अलिक तल झरिसक्यो, पछि गएर सबै नै आउँछ, राइट पर्सन हुन्छ क्या, किनभने उहाँले नहुने कुरा बोल्नुभएको छैन नि त। त्यसले गर्दाखेरि उहाँ सही हो, मान्छे एकदम सही हो।
तपाईँलाई के जानकारी छ उहाँ किन जानुभयो काठमाडौँ?
मैले चाहिँ अब त्यति साह्रो धेरै जानकारी छैन। उहाँ चाहिँ के छ भने अब उहाँको पासपोर्टमा भिसा हान्नु थियो होइन, त्यो पासपोर्ट त आयो, तर कहिले जाने उड्ने भन्ने भिसा थियो, भिसाको लागि जानुभएको। दोस्रो कुरो अब समीर र प्रसादलाई लिएर जानुभयो होइन। अब मेरो विचारमा है, फेरि मैले बोलेको हो, अरूले बोलेको होइन।
हजुर हजुर।
अब उहाँ त 15-20 दिनलाई जाँदै हुनुहुन्छ होइन, त्यतिखेर त अलिअलि यता त बोल्ने चाल यताउता गर्नु पऱ्यो नि। अनि आफ्नो पछि को लाने भन्दाखेरि चाहिँ समीरले लिएर जानुभयो क्या। अब किनभने त्यो समीरले पार्टी खोल्छ, खोलेपछि त मान्छे त यसो बोल चिनजान गर्नु पऱ्यो होइन।
होइन, पार्टीप्रति तपाईँले कुरा गर्दै गर्दाखेरि जनताहरू त आजित छन् नि त, पार्टी दल भन्ने बित्तिकै त फेरि भोलि हर्क साम्पाङले खोलेको पार्टी पनि त्यही हालत हुने होइन।
त्यो होइन, मलाई पनि मनमा त त्यस्तै पार्टी खोल्दा के हुन्छ भन्नु, तर उहाँले के भन्नुहुन्छ भने हाम्रो पार्टी त्यस्तो हुँदैन, त्यस्तो खालको पार्टी जस्तो हुँदैन। पार्टी त फेरि चाहियो नि त। अस्तिको यो काण्डले गर्दाखेरि पार्टी पावरमा चाहिँ पावर चाहिन्छ भन्ने चाहिँ, नेपालमा पावर चाहिन्छ भन्ने चाहिँ भयो क्या। किनभने अब यहाँको हाम्रो मेयरको पावरै पुगेन, एउटा डिएसपी एसपीले हल्लाइँदो रहेछ, केही नहुने हो। त्यसले गर्दा पावर चाहिँ चाहिन्छ भन्ने भयो क्या, सीमित भयो पावर।
हजुर,
त्यसले गर्दा पनि केही गर्नुलाई, देशमा केही गर्नुलाई चाहिँ पावर चाहिन्छ भन्ने भयो, र त्यसको लागि हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँ पार्टी फेरि यस्तो पनि भयो नि त, फेरि अब जस्तो बालेनलाई उहाँ पेलिरहेछ होइन, यहाँ उसलाई पेलिरहेछ, अनि पार्टी चाहिँ चाहिन्छ कि जस्तो पनि लाग्छ क्या मलाई। तर पार्टीको काम हेरेर चाहिँ चाहिँदैन जस्तो लाग्छ, यही हो तरिका। तर
सङ्गठनको हिसाबले पार्टी चाहियो, काम गर्ने तरिका चाहिँ फेरि यही नै।
यही ठिक छ, कसैको टाउको दुखाइ छैन, कसैको केही छैन, कसैलाई केही बोल्नु परेन, हेर्नु आफ्नो लाइनले। तर उहाँले पार्टी खोले पनि आफ्नै, उहाँले म चाहिँ के भन्छु भने मैले सोच्छु क्या, पार्टी खोल्दाखेरि अब फेरि उहाँको आफ्नै तरिकाको छ, तर उहाँले चेन्ज ल्याउनुहुन्छ जस्तो लाग्छ। किन पार्टी खोल्दाखेरि त मान्छे त मन मिल्नु पऱ्यो नि त, किनभने एक्लैले खोले त हुँदैन। अनि तर उहाँको साथीहरूलाई मैले एक दुईजना साथीहरूलाई सोधेको पनि थिएँ फोनबाट पनि, मसँग पनि सोद्धाखेरि उहाँले के भन्नुभयो भने समय आउँछ, समयमा हामी मिलिहाल्छौँ नि, त्यस्तो केही छैन भन्नुहुन्थ्यो क्या। अनि तपाईँको उहाँ त एक होरो हुनुहुन्छ त, यस्तो सुन्नुहुन्न भने सुन्ने सुन्नुहुन्छ, नसुन्ने सुन्नुहुन्न, त्यो त म पनि त्यस्तै हो भन्नुहुन्थ्यो क्या। राम्रै मान्छे थियो, नेपालको नम्बर 1 हो, एक नम्बर मान्छे हो। म यसरी नजिकबाट सोधेको थिएँ, मैले त सिधै सोध्थेँ नि त, हाम्रो मेयर साहब त ठाडो हुनुहुन्छ, कसैको कुरै पनि सुन्नुहुन्न, के हो भन्दाखेरि तपाईँ सुन्नुहुन्छ भन्दाखेरि अनि तपाईँले ठिक कुरा गर्नुभयो, तर सुन्ने बेला सुन्नुपर्छ नि भने क्या। अनि मलाई खुसी लाग्यो, ल त्यो गुड भन्ने।
तपाईँ अघि एउटा कुरा भन्नुभयो नि, हर्क साम्पाङलाई चिन्न धेरै समय लाग्छ, पढ्न धेरै लाग्छ, मैले पढेको छु भनेर पनि भन्नुभयो होइन।
होइन मैले चाहिँ
अहिले ठ्याक्कै तपाईँले भन्नुभयो नि, कसलाई अहिले भन्नुभयो नि तपाईँले, उहाँ त यस्तो यस्तो हुनु, उहाँलाई त चिन्नै समय लाग्ने हो कि जस्तो पनि देखिन्छ कतिपय मान्छेलाई चाहिँ।
होइन,
तपाईँलाई पनि लाग्यो होला अलि समय,
कुन अर्को बाहिरको मान्छे
हर्क साम्पाङलाई चिन्न तपाईँलाई पनि लाग्यो होला समय,
लाग्यो त, लागेर त अहिले त पछि पछि हिँडेछु नि त, अब त चिनिसकेँ मैले।
होइन?
उहाँ अभियानमा होइन, अभियानमा आएर पनि होइन, अब उहाँको मान्छे चाहिँ म हेर्दिनँ, तर उहाँले बोल्नु भएर काम गर्नु थालेपछि मलाई एकदम म मोहित हुन्छु।
अभियानमै आएर पनि तपाईँको समयलाई लाग्यो होला।
अब मान्छे नजिक चाहिँ म हेर्दिनँ, म हेर्नु पनि चाहन्न, बोल्दिनँ, किनभने मलाई लिनु दिनु छैन नि त। मलाई लिनु दिनु भएको भए यसो नजिक हेर्नुहुन्थ्यो, तर मलाई कामसँग मतलब छ, अनि कामसँग छु, अनि म जे छु म ठिकै छु, मैले भन्दैछु त। म उहाँले अब यो भनौँ नभनौँ सल्लाह गर्न राख्नुभयो, एक हिसाबले त्यत्तिको पहुँच पुग्छ पनि जस्तो लाग्छ क्या। मैले मेरो साथीभाइ, मैले बनाएको साथी अहिले मलाई त्यति ठुलो त नराखे पनि हुन्थ्यो जस्तो लाग्छ।
स्वतन्त्र नागरिक समाजको सल्लाहकारमा तपाईँ हुनुहुन्छ,
राख्नुभयो, तर मलाई त्यत्रो ठुलो
तपाईँ पनि कोही हो र त त्यहाँ राखियो होला नि।
होइन, यसो मैले सोद्धा पनि ठुलो कुरा गरेको त है, तर त्यत्तिको चाहिँ यत्तिको चाहिँ बोल भन्नुहोस् दिइ सकिन्छ जस्तो लाग्छ क्या कुनै कुनै।
पक्कै।
अब ठुल्ठुलो राजनीतिकै हो भने त उहाँहरूको भित्री भित्री कुरा त हामी सकिँदैन,
हजुर।
तर धरानको लागि, नेपालको लागि, हितको लागि कोसँग के गर्ने के भन्ने चाहिँ सकिन्छ, दिनु सकिन्छ। लिनु दिनु उहाँको कुरा हो, उहाँले भन्नुहुन्छ नि दिनु। अहिले अघि पनि हिजो पनि कुरा भयो, किन नहुने, सल्लाह लिनु सकिन्छ, किन नलिने, तपाईँ भन्नु म गर्छु, तर सही हुनु पर्यो। हिजो पनि त्यो कुरा भयो, त्यो कुरा हिजो पनि भयो,
ओ सल्लाह म लिन्छु, तर त्यो कुरो सही हुनु पर्यो।
सही हुनुपर्छ। तपाईँले भन्नुहुन्छ होला म सुन्दिनँ, म सुन्छु, सुनिरहेको छु त भन्नु।
तपाईँले त्यो भन्नुभयो मेरो साथलाई,
त्यो होइन, उहाँ खै कोही एकजना लेडिजले सोध्यो, मैले जस्तै सोधेँ क्या, जस्तो मैले जस्तै सोधेँ उहाँले, एक मनकै कुरा, उहाँले एउटा कोठामा कुरा भएको थियो उहाँहरूको,
मनकै कुरो हुन्छ नि। कतिपयलाई त थाहा छ, यो थाहा छ कि हर्क साम्पाङले सल्लाह लिनुहुन्न भन्ने खालको छ नि त।
होइन होइन, उहाँको एकदमै हामी जस्तै नजिकको मान्छेहरू उहाँ कोठामा हुनुहुन्थ्यो क्या, पुरै खोलेर कुरा भएको छ, एकदम हृदय खोलेर। तपाईँले मलाई चिन्नुहुन्न, मलाई चिन्नु, म यस्तो मान्छे हो, म यस्तो गर्छु। अनि त्यो छोरी मान्छेले चाहिँ भन्यो क्या, तपाईँ सल्लाह लिनु मान्नुहुन्न, भनेको कुरा सुन्नुहुन्न, तपाईँ सुन्नुहुन्छ? किन सुन्दिनँ, म सुन्छु, समय आउँछ नि त, म सुन्छु, तर सही हुनु पर्यो, सही भएन म सुन्दिनँ, किनभने हो नि त। अब उहाँले देशको लागि जिउ छोडेर हिँड्नुहुन्छ भने अनि व्यक्तिको लागि सही सुनेर उहाँ सुनेर त भयो त भएन, म त पनि मान्दिनँ त्यो कुरो त, म पनि गर भन्दिनँ, किनभने आफ्नो हितको, व्यक्ति हितको लागि आउँछ भने त के पनि त्यो त विषय हो, त्यो मान्नुपर्छ भन्ने छैन।
राइट हुनु पर्यो, त्यो सल्लाह म मान्छु।
राइट हुनु पऱ्यो, जनताको हितको लागि हुनु पऱ्यो, समग्र सबैको हितको लागि हुनु पऱ्यो, व्यक्तिको लागि मात्रै भएर हुँदैन।
आज यो घडीसम्म आउँदाखेरि कुन्दन श्रेष्ठलाई हर्क साम्पाङको अभियानमा अथवा उहाँको भिजन परिकल्पना तपाईँ पनि सहयात्री गर्दै गर्दाखेरि म राइट मान्छेकै पछाडि छु अथवा उहाँको उसमा छु भन्ने तपाईँलाई अहिले लाग्छ?
होइन होइन, अब होइन यस्तो, अब पहिला त म कामले हिँड्थेँ होइन, अब जम्मा एउटा जिम्मा दिनुभयो नि त उहाँहरूले, अब उहाँले त थाहा छैन, तर मेरो साथीभाइहरूले, अब उहाँ त उहाँसँग त हामी यसरी बोल्दा पनि बोल्दिनँ, कुरा पनि गर्दैन, कहिले सिङ्गल भेट्नु अलिकति कुरा हुन्छ, लामो कुरा हुँदैन, तर लामो पनि किन कुरा गर्नु, के लिनु दिनु छ र, मतलब छैन मलाई, तर कामको लागि चाहिँ मतलब छ।
कतिको लाग्छ?
अनि त्यतिखेर चाहिँ अनि मलाई चाहिँ अब यता अलिकति म अब चाहिँ अलिक आए जस्तो छ क्या, गाडी जस्तो छु भन्छ नि, जरा गाडी हो।
अलि जरा गाडी यता
अब किनभने होइन उहाँ सही नै हुनुहुन्छ, विषय हुनुहुन्न। अब उहाँ जस्तै एक कसैको लागि कसैको लागि बोल्ने, कसैको लागि गर्ने हो त म आउँदिनँ थिएँ, किनभने मैले पनि यत्रो यत्रो वर्ष त मेरो पनि आफ्नो एउटा इज्जत कमाएर आएको मान्छे हो नि त।
पक्कै पनि
अनि मैले यहाँ आएर फेरि इज्जत फाल्नु त छैन,
छैन।
केही त हुनु पऱ्यो नि, अनि नै सुहाउँछ। सुनमा सुगन्ध भने जस्तै अब उहाँमा पनि केही छ भने मेरो पनि बढ्छ त, उहाँको इज्जत छ भने मेरो इज्जत मेरो बढ्छ, मेरो इज्जत उहाँको बढ्छ। अब मेरो मात्रै इज्जत खोजेर होइन, उहाँको मात्रै इज्जत खोजेन। त्यसले गर्दा अहिले उहाँको चाहिँ एकदम राइटमा छ, ठिक ठाउँमा हिँड्छ नेपालको लागि। अब पहिला धरानको लागि भन्थेँ होइन, अहिले अब चाहिँ नेपालको लागि भन्छु, किनभने उहाँले हेरेँ नि त मैले दुईवटा ट्रिप, फर्स्ट अस्तिको तालि अहिले सेकेन्ड ट्रिप।
अब नेपालको लागि
अनि त्यो पत्रकारहरू पनि मखै परेर सोध्छ हौ, मक्ख आनन्द हुने पत्रकारै मक्ख छ, हामी किन मक्ख नहुनु हौ, आनन्द तरिकाले क्या हाँसी हाँसी सोध्छ। त्यस्तो पो त पत्रकार, त्यस्तो पो त मान्छे त होइन त, केही छैन, कसैले केही भन्ने ठाउँै राख्दैन उहाँले।
कुनै पूर्वाग्राही हुन्छ नि त्यो।
तपाईँ यस्तो यस्तो भन्छ, उसले उत्तर दिइहाल्छ।
कुनै ठाउँ हुन्छ नि, अहिले मैले अलिक भन्नु जान्दिनँ, तर पत्रकारलाई नै अब कुनै पत्रकारले पनि औँठो यस्तो अप्ठ्यारो सोधेन क्या, बोल्ने नै अवकातै भएन क्या पत्रकारले। धरानको अलि पत्रकारले अप्ठ्यारो पारेर सोध्छ नि, त्यस्तो सोध्ने पनि आएन। त्यहाँको पत्रकार देखेर त हेरेको हेरेको म त। तर त्यहाँ चाहिँ अब त्यो के जाति 12 के ठुलो पत्रकार आयो कि आएन त्यो चाहिँ मलाई थाहा भएन।
12 भाइहरू, 12 भाइहरू
12 भाइ आयो कि आएन होइन, त्यो चाहिँ थाहा भएन। तर त्यहाँ आउने त पत्रकार त के अब क्यामेरै मात्रै कति धेरै थियो, ए बाबा म खिच्छु भन्छ, म खिच्छु भन्छ, म खिच्छु भन्छ, उनीहरू हानाथाप।
हर्क साम्पाङले बोला त होइनन् होला।
होइन होइन होइन, एकदम त्यो त के हुन्थ्यो बिचरा, यस्तो खुसी हुँदै आएको थियो उहाँहरू।
हर्क साम्पाङ यहाँदेखि हिँडेदेखि, धरानदेखि हिँडेदेखि नै पर्खिएका छन् त्यहाँनिर पत्रकारहरू।
त्यो त सुरुमै अगाडिदेखि लाइनमा लागेको एउटा बहिनी रहेछ, को धरानको बहिनी, कुदी हिँड्दै थियो, आउँदै हुनुहुन्छ भन्दा उहाँको पछाडि यतिकै लाइन लागेको थियो, ऊभै हिट होला जस्तो भइरहेको थियो।
भनेपछि हर्क साम्पाङमा केही न केही छ, यो देशलाई दिन सक्ने क्षमता छ।
होइन, केही न केही छ होइन, छ क्या। अब तपाईँहरूले केही न केही नसोध्नु होला, केही न केही छ भने क्या। अब तपाईँले सोध्ने तरिका पनि चेन्ज गरिदिनुहोस्, कति केही न केही छ सोधिरहेको। अब छ भने त भइसक्यो त, अब त भइ नै सक्यो कि उहाँ त सकिसक्यो, अब केही छैन। अब उहाँले खालि बढाउनु मात्रै बाँकी छ। अब मेरो विचारमा चाहिँ उहाँले, मलाई चाहिँ के लाग्छ भने अब उहाँ एक्लै चाहिँ हुँदैन है। उहाँसँग चाहिँ अब जस्तो नेपालभरिमा 8-10 जना चाहिँ खोज्नै पर्छ क्या, मिल्ने साथी, उहाँसँग मन मिल्ने साथी, जुदाउनै पऱ्यो क्या, मन जुदाउनै पऱ्यो, अनि मात्रै हुन्छ। अब त्यो जुदाउनु चाहिँ हामीबाट हुँदैन, त्यसपछि त हामीले बोल्नु सकिँदैन, उहीँ नै हो बोल्ने।
अब यसरी भन्दै गर्दाखेरि कतिपय हर्क साम्पाङसँग एकछिन सँगै भएर बोल्न खोजिराखेका हुन्छन् होइन, उहाँले त्यति राम्रो भेट दिनुहुन्न होइन, तपाईँ त नजिकमा हुनुहुन्छ नि त, त्यस्तो तपाईँहरूलाई पनि हुन्छ कि अथवा सबैलाई हुन्छ?
यस्तो यस्तो
र तपाईँहरूले उहाँहरू जस्तो मान्छेलाई बुझाउनु पनि पर्छ जस्तो लाग्छ, किनभने उहाँहरूलाई त थाहा हुँदैन मेयर साहबको त्यो
पर्छ पर्छ। अनि त्यो एकदम यो भाइले त्यो चाहिँ एकदम सही कुरा गर्नु। उहाँले चाहिँ जेने तेने मान्छेलाई हेर्दा चाहिँ पहिला चाहिँ रिस उठ्छ नि, उहाँको बिहेबै त्यस्तै खालको गरिदिनुहुन्छ। अथवा कुन मुड होइन, हामी त बुझाउँछौँ उहाँको मुडमा।
चाहिँ तपाईँहरूले बुझाइदिने हो क्या उहाँहरूलाई?
अब तपाईँको के सम्झेर जानुहुन्छ होइन, राम्रो सम्झेर जानुहुन्छ भने उहाँलाई एकछिन फर्किनुहोस्, उहाँले बुझाउनुहुन्छ। अब तपाईँ केही न कोही केही लिनु दिनु चाहनुहुन्छ भने नजानुहोस् भनिदिन्छ हामी त, त्यसमा उहाँले त्यो फरकै पर्दैन हुन्छ। सायद मान्छे जाँदा पनि जाँदैन, किनभने उहाँको त्यो बिहेबै देखेर। हामीले त कामको लागि जाने हो नि त, उहाँको अनुहार हेर्नु म बोल्नु जाने होइन, काम लिनु जाने होइन। उहाँ त्यस्तो त भाइले तपाईँले सोधेको प्रश्न ठिक हो कि, तर उहाँ चाहिँ कामको लागि चाहिँ सही हुनुहुन्छ। मलाई मेरो विचारमा पनि सही त्यही नै हो, त्यो सही नै हो। अब किनभने अहिले धरान नेता होइन नि त, अब नेपालकै नेता भइसक्नुभयो। अनि त्यसले गर्दाखेरि अब
तपाईँलाई नै लाग्यो होला कतिपय कुराहरू उहाँलाई भन्नको लागि चाहिँ घन्टौँ लाग्यो होला, महिनौ लाग्यो होला होइन?
होइन, म कुनै पनि भन्ने काम त्यस भन्ने सुन्ने काम गर्दिनँ। अनि कसले सुनाउने काम को कसले उहाँबाट अलिकति बोल्नु, उहाँ उहाँहरू पनि त्यस्तै नै हो क्या, कति बेला सुन्छ थाहै हुँदैन। अनि भन्ने त भनिराख्नुपर्छ कि, तर उहाँले कतिखेर कति रेकर्ड गर्नुहुन्छ, सुनिहाल्नुहुन्छ, तर सही मात्रै सुन्नुहुन्छ, नसुन्ने चाहिँ होइन। मैले भनेको कुरा चाहिँ अहिलेसम्म मेरो विचारमा एउटा दुइटा पनि कुनै पनि फेल भएको छैन। तर म त्यस्तो कुरा भन्दै भन्दिनँ, हुने कुरा मात्रै भन्छु। समग्रमा हाम्रो आफ्नो अब के भन्नु संस्था भन्नु कि के, यो हितको लागि बोल्छु, उहाँले सुन्नुहुन्छ।
हो।
अब नजाने कुरा सुन्नुहुन्न, नजाने कुरा भन्ने पनि होइन हामीले।
अब मेयर साहबले चाहिँ समीरजीलाई पनि लिएर जानुभएको छ, उहाँमा चाहिँ क्षमता कस्तो लाग्छ तपाईँलाई?
अब अहिलेसम्मको समीरमा चाहिँ अहिलेसम्मको मान्छेले कुरा गर्छ, ए त्यो समीर के हो भन्छ, के हो यस्तो हो भन्छ। अब जन्मिँदा त सबै त्यस्तै, को चाहिँ बाटो हुन्छ, को टाटो बाटो हुन्छ र। अब पहिला पहिला हो भने चाहिँ लाखमा खेल्नु पर्थ्यो, गुन्डागर्दी गर्नु पर्थ्यो, त्यो त छैन। अबको स्थितिमा त्यो हुने कुरै भएन। अब जमाना कहाँ पुग्यो नि, खेल अब त दिमागको खेल भइसक्यो नि, दिमाग खेल।
जमाना कहाँ पुगिसक्यो?
अब राम्रो काम गर्नु पर्यो। अनि अब मेरो विचारमा चाहिँ समीर हुन त चिचीलाई हो, तर पनि मेयर पनि त उही त हो नि, भर्खरै जन्मिनु भएको। अनि अहिलेसम्मको हाम्रो स्वतन्त्र नागरिक भन्छ होइन हाम्रो संस्थालाई, त्योमा चाहिँ फर्स्ट पर्सनै छ, लाइकको मान्छे छ। किनभने अब पहिला पहिला जेल मेल परेको मान्छे नेता हुन्छ भने जस्तै उहाँ पनि जानुभयो, जेल होइन, तर उसले जहाँ गएको किनभने सिक्नु गएको थियो अरे क्या, कोचिङ लिनु भने जस्तै कोचिङ लिनु जानुभयो क्या, कोचिङ सिकेर आउनुभयो नि त, के छ कसो छ भनेर बुझ्नुभयो, बुझेर आउनुभयो। अनि त्यो बुझेपछि उहाँलाई धेरै ज्ञान भयो क्या, धेरै कुरा। अनि यो त ज्ञान गर्नै पर्छ। अब पहिला पहिला चाहिँ राजनीति गर्नेले जेल बस्नुपर्छ, नेल गर्नुपर्छ भन्ने थियो, अबको त त्यो स्थिति होइन, तर पनि अलिअलि चाहिँ सिक्नै पर्छ क्या। अब त्यसमा चाहिँ हाम्रो अरू दुई तिनजना केटाहरूले अलिकति सिकेन, अलिकति पछाडि परिरहेछ, उहाँहरू पनि आयो हुन्थ्यो भन्छ, किनभने अब यतिले मान्छे पुग्दैन नि त।
सत्य गुरुङलाई तपाईँ डोर्याउँदै हुनुहुन्थ्यो, कहाँ पुग्यो त्यो मान्छे?
सत्य गुरुलाई मैले हिजो पालाकपिलिक देखेको थिएँ, यस्तो छ नि त, अब आफ्नो आफ्नो हितु हुन्छ क्या, किनभने अब हाम्रो समीर भाइको चाहिँ लगभग लगभग 3-4 जना दाजुभाइ, दाजु छ, भेनाजु छ, अनि अब परिवार छ, उसले लगभग परिवारबाट उसले बिदा मागिसक्यो क्या, म अब देशको लागि राजनीति गर्छु, केही गर्छु भनेर बिदा मागिसकेको छ क्या।
राजनीतिमा जान्छु, देशको लागि केही गर्छु।
अनि हामीले पनि सल्लाह दिएको छौँ, गर्नुहोस् तपाईँ गर्नुहोस्, हामी पनि छौँ पछाडि, केही नभए बोल्नु त सक्छौँ नि त, हिँड्नु सक्छौँ होइन, हामीलाई तपाईँप्रति केही छैन भनेको छु। अब अरू थियो केटाहरू जस्तो हेम भाइ भयो, सत्य भयो, उहाँहरू चाहिँ किन परेन? सत्यको चाहिँ घरको परिवारले दिएन कि जस्तो लाग्छ, किनभने अब जेठो उयो हो, पर
सत्य गुमनाम छ अहिले,
त्यो पनि गर्नु त गर्ने खालको मान्छे हो, तर अब के छ बुझिँदैन। अब होइन, गर्नु सक्ने मान्छे, एउटा हिम्मत भएको, पावर भएको मान्छे हो, तर अब यस्तोमा त सबै स्वयं के भन्छ,
जोस जाँगर भएको मान्छे नै हो।
संयमता।
संयमता पनि हुनुपर्छ क्या, अलिक सहनु सक्ने हुनुपर्छ, बोल्नु सक्ने, स्वयं बोल्नुहुन्छ, त्यस्तो हुनु पऱ्यो क्या। त्यसले गर्दाखेरि त्यस्तो भएको हो। अब आउँला, तर यतिले पुग्दैन क्या हामीलाई, हाम्रो नेतालाई, हाम्रो अब यति मान्छे चाहिँ चाहिन्छ उहाँहरूलाई, अलिक त पछाडिपट्टि चाहिन्छ। केही छ भन्नु?
कुन्दन दाजु, तपाईँलाई म एउटा प्रश्न गर्नु मन लाग्यो होइन।
हजुर भन्नुहोस् न। हो के छ?
अब समुद्री छालले तरङ्ग ल्याए झैँ मेयर हर्क साम्पाङ पटक पटक जाँदाखेरि विभिन्न तरङ्ग छोडेर आइराख्नुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर, होइन मैले त अघि पनि भने यही कुरो तपाईँले भन्ने तरिका मात्रै फरक भयो। अस्तिको ताली अर्को भयो, यो तालीमा त धेरै तरङ्ग ल्यायो क्या। उहाँ त देशको लागि गर्ने मान्छे रहेछ क्या, देशको लागि बोल्ने, देशको लागि हितको लागि बोल्ने। अहिले उहाँले यति धेरै अझै हेर्नु बाँकी छ, हेर्नै पाइएन, अझै अरू कुरो पनि बोल्नुभएको छ क्या। तर अरूले जस्तो त्यति ठुलो अरू केही बोल्नुभएको छैन, तर खालि देशको लागि जनताको लागि नै बोल्नुभएको छ क्या, व्यक्ति व्यक्ति विशेषमा। उहाँले म यस्तो ल्याउँछु, गाडी गएको छैन, म यस्तो बनाउँछु, यस्तो गर्नु पऱ्यो ए के अरे यो भन्ने हुन्छ नि मान्छेको, त्यो छैन, घुमाएर दिनुभएको छ।
ठुलो कुरा गर्नुभएको छैन, सरलता ढङ्गबाट।
अहिले त बालेनले एउटा के रहेछ नि, संसद छोरी मान्छे के हो अहिले फेरि रेखा शर्मा, अनि फेरि रेखा शर्माको भाषामा पनि बोल्नुभएको थियो, यस्तो यस्तो भयो, फेरि ल्यायो, मिलाएर दिनुभएको छ क्या।
रेखा शर्मा
अरूले चाहिँ यो ठोक्नुपर्छ, यो गर्नुपर्छ भन्ने हुन्छ, त्यो छैन। अनि उहाँको संयम, मान्छे त खरी हो, तर बोल्ने संयमता क्या, बोल्ने चाहिँ तरिका चाहिँ एकदमै अहिले चेन्ज भएको छ, पुरै चेन्ज भयो।
भनेपछि बोल्ने शब्द छनौटमा चाहिँ अहिले पोख्त भएर आउनुहुन्छ।
पक्त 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 त्यो कसैले भेट्दैन,
त्यत्रो 200-250 पत्रकारको बिचमा छाती खोलेर होइन, मेरो देश र जनताभन्दा बाहिर कुनै पनि स्वार्थ छैन भनेर चाहिँ भनिराख्नु भएको छ।
केही स्वार्थ छैन। म देश र जनता भएर मैले देशलाई जनतालाई कसरी उठाउने, मैले के गर्ने भन्ने कुरो यो म गर्छु, यसो गर्छु भन्ने छ। अब उहाँ के भन्नु छ भने एउटा कुरा चाहिँ उहाँले के भन्नुभयो, अलिक ठुलो कुरो भने चाहिँ हाम्रो ऊ भनेको चाहिँ इन्डिया र चाइना मात्र भन्नुभएको छ, त्यो चाहिँ ठुलै कुरा जस्तो लाग्यो।
विकासको प्रतिस्पर्धा
विकासमा हामी अब कम्पिटिसन गर्ने हो भनेको अब के अरे इन्डिया र चाइनासँग मात्रै हो, अरूसँग होइन। अरूले चाहिँ पार्टीसँग कुरा गर्छ नि होइन।
हो।
अब मैले गर्ने भनेको पार्टीसँग होइन हो, त्यस्तो लाग्यो मलाई पनि, किन पार्टीसँग जुझ्नु बाझ्नु। अनि हामीले त गर्ने हो भने त देशको लागि त गर्ने हो नि त। अब भोलि त त्यो पार्टी पनि अब सँगै जनता आएपछि त पार्टीमा आइगयो त, जनता आउनु पऱ्यो क्या पहिलो कुरो।
तपाईँले यसो भनिराख्दाखेरि अहिले पछिल्लो समयमा त हाम्रो देशमा त काङ्ग्रेसले कम्युनिस्टसँग प्रतिस्पर्धा गर्ने, कम्युनिस्टले काङ्ग्रेससँग, अनि फेरि काङ्ग्रेसले माओवादीसँग, माओवादीले रासपासँग मात्रै प्रतिस्पर्धा गरिएको देखिएको छ नि त।
हो हो
उहाँ चाहिँ अब छुट्टै किसिमबाट चाहिँ प्रस्तुत हुनुभएको हो।
होइन, त्यही मैले भन्नु खोजेको त्यही हो। उहाँको नीति म पनि त्यही भन्छु क्या, मान्छे साथीभाइले गाली गर्छ, ए एमाले यस्तो गर्यो यस्तो गर्यो भन्छ, म पनि त्यसो नभन्नु भन्छु। किन भन्नु, अब फर्गेट भन्छ नि, गएको गएको गइहाल्यो क्या, फर्गेट नि के के हो नि इङ्ग्लिसमा, नेपाली के भन्छ त्यसलाई, गएको चिज गयो नबोलाउनु, अब सकियो हो त, किन हामी त्यो गएको चिज नयाँ चिज पो गर्ने त। म पनि त्यही भन्छु क्या, अब हाम्रो साथीभाइहरू सबै अब धरानमा बसेर काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, राप्रपामा साथी सबै छ। अनि अब साथीभाइलाई गाली गरेर भयो, साथीभाइले कसरी हामीले अगाडि लाने भयो त्यो पो लाग्छ सिकाउनुपर्छ त। मलाई त्यस्तो लाग्छ, साथीभाइ कसरी लाने, कुन तरिकाले हामी देश बढ्ने भनेर उनीहरूलाई सल्लाह गर्नु पऱ्यो। उनीहरूलाई भिजाउँदाखेरि त आउँछ नि त, उनीहरूको दिमाग मोडिन्छ। मेरो विचारमा चाहिँ अब 70-65 वर्षको लागि चाहिँ हामीले अब माया मार्नुपर्छ, उहाँलाई सकिँदैन पनि होइन, फर्काउने काम पनि छैन। अब हामीलाई चाहिने भनेको यङ केटाहरू क्या, एकदमै लेटेस्ट मोडलको लेटेस्ट केटाहरू चाहियो। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरो, जस्तो हाम्रो अर्को सामले कसो गरेछ, केटाकेटीले बोलाउँछ, केटाकेटीले यस्तो गर्छ, अनि केटाकेटीले स्कुलले सिकाउँछ, श्रम सिकाउँछ, त्यो हो नि तरिकाले एकदम निम्न स्तरले हेर्दाखेरि केही छैन, के गरेको भन्ने जस्तो हुन्छ नि त। उहाँ आउनुहुन्छ अहिले हेर्नु त, त्यहाँ स्कुल गाडी आयो भने ए अर्को साम्पाङ भन्छ। अब पहिला पहिलाको थाहा छ, हिरोइनको मनमा चिन्थ्यो, नेता चिन्दैन थियो। अहिले नेता चिन्नु त, नेता त भन्दैन उहाँलाई त, त्यस्तो फरक छ क्या। त्यसरी सिकाउने तरिका त्यो हो। त्यसले गर्दाखेरि म अब सबै साथीभाइहरूलाई म के भन्छु भने हामीले गाली नगरौँ होइन, हामीले सबै एकै ठाउँ पाउँ, साथीभाइ हौँ होइन, गाली गर्नु छैन। अब कसरी हुन्छ, हामीले ट्र्याकमा ल्याउनु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो। किन पार्टी हो, कुन पार्टी जो पार्टी होस् न त, तर हाम्रो ट्र्याकमा आएर श्रम गरौँ न, धरानको श्रम गरौँ। अहिले हामीले कति बनाइसक्यौँ हेर्नु त, कति मान्छे घुमाइसक्यौँ, कति आउँछ जनताहरू हेर्नु आउँछ। त्यसले
हर्क साम्पाङको एउटा गुनासो छ क्या, अहिले यो लोकतन्त्र गणतन्त्र भन्छ, तर यो लोकतन्त्र गणतन्त्र होइन, यो अहिले नेपालमा भइरहेको चाहिँ दलतन्त्र हो भन्छ।
एक त के भन्छ अरे,
यो नेपालमा अहिले भइरहेको चाहिँ गणतन्त्र लोकतन्त्र होइन, यो भनेको चाहिँ दलतन्त्र हो भन्छ नि, यो कुरो सत्य हो दाइ?
हो त अहिलेदेखि त्यस्तै छ। अलिक त्यस्तो कुरा चाहिँ अलिक मलाई आउँदैन कि, अनि तर एकतन्त्र दलतन्त्रै जस्तो छ। किनभने अब केही न कानुन छ न के छ न लाग्छ, केही कानुन पनि छैन केही पनि छैन, उन दलकै मात्रै तन्त्र हुन्छ। त्यो चाहिँ त्यस्तै लाग्यो मलाई पनि। देख्दाखेरि एक दुईजना यसो हेर्दाखेरि त्यस्तै अलिक दुःख लाग्छ, यस्तोमा चाहिँ नहुनु पर्थ्यो। त्यही भएर त अनि एउटा पार्टी चाहिँ कसरी हुन्छ, जे गरेर दुःख सुख भएर पार्टी खोल्नुपर्छ भन्ने कुरो चाहिँ देशको लागि पनि खोल्नुपर्ने भयो क्या। खासमा त स्वतन्त्रै भएर जाने उहाँको प्लान हो, तर देशको हितको लागि जति ढिलो खोल्यो त्यति नै देश पछाडि जाने भयो क्या। त्यसले गर्दा पार्टी चाहिँ नै चाहिने जस्तो छ। अब यसको लागि यो विषयमा त हामीले यस्तो विषयमा हामीले धेरै बोल्ने पनि होइन, हामी त सब
भनेपछि देश र जनताको लागि भए पनि मेयर हर्क साम्पाङले तत्काल पार्टी खोल्नुपर्ने सुझाव चाहिँ तपाईँ पनि दिन चाहनुहुन्छ
अब चाहिँ किनभने म चाहिँ पार्टी खोल्नु भन्ने पनि मान्छे त होइन, मलाई त्यो पार्टी देख्यो नि अब धेरै काम देखियो होइन, तर अहिले छिट्टो ट्र्याकमा जनता त देशमा ट्र्याकमा ल्याउनलाई चाहिँ खोल्नै पर्ने रहेछ। ट्र्याकमा ल्याउनलाई, किनभने अब त्यो कति ट्र्याकमा नबसेको लिक छोडेको छ नि त, भने मतलब अहिले यस्तो छोडेर हिँड्यो, अब त्यसलाई ल्याउनु त एउटा दरो संस्था त बनाउनु पऱ्यो। यो यसलाई के भन्छ, यो हुन्छ नि पुलिस, यो हाम्रो अधिकृत के के यस्तोलाई के भन्छ त्यो सरकार, नेपाल सरकारको संयमको लागि चाहिँ पार्टी चाहिँ चाहियो, किनभने त्यो संयम चाहिँ आएन, किनभने जुन दल छ त्यसले दलले लाने भयो क्या।
संयन्त्रलाई?
अलि मलाई भन्नु आएन, यसो मिलाएर सुनिदिनु होला, तर त्यति त्योको लागि चाहिँ पार्टी चाहियो, किनभने त्यो पार्टी छ भने चाहिँ ए भने सतर्क हुन्छ। अब पार्टी त्यो छैन भने चाहिँ के हुँदो रहेछ, अस्ति अब यो मेयरको कुरा पनि सुनिँदैन त होइन। अब नगरपालिकामा त्यत्रो गरेर एकजना व्यक्तिले हल्लाइरहेछ, कसैले सुन्नेवाला छैन। अझै नगरपालिकाको व्यक्ति नै लगेर थुनिदियो, नगरपालिका प्रहरी थुनिदियो, त्यो चित्त दुख्यो क्या। त्यसमा चाहिँ मलाई पनि चित्त दुख्यो। अब हुन त मलाई त यस्तो ठुलो त आउँदैन, तर यस्तो चाहिँ हुँदो रहेछ भनेपछि त एउटा साधारण मान्छेले पनि थर्काउँदो रहेछ नि त स्वतन्त्रलाई त। त्यसले गर्दाखेरि चाहिँ अलिक गइरहेछ, गएछ है म यतातिर, त्यसले गर्दा चाहिँ
अब हिजो मेयर साहबले काठमाडौँ गएर के अरे मिडियामा के पनि भन्नुभएको छ भने बालेनको सपोर्ट लिएर बालेनलाई नहेप्नु केपी ओली, यसको पछाडि हामी पनि छौँ भन्नुभएको रहेछ क्या, जस्तो त्यही आशय दिने खालको।
त्यही त। अनि होइन त्यो सोधिरहेको, तपाईँ बालेन र के समर्थक हुनुहुन्छ भनेर उहाँहरू सोधिरहेको थियो पत्रकारले। खै त्यस्तै त्यस्तै छौँ जस्तो लाग्छ भन्थ्यो मेयरले चाहिँ। होइन अब बालेनलाई उनीहरूको तरिका एउटै क्या, उनीहरूको ग्रह पनि एउटै जस्तो लाग्यो हेर्नु न।
अहिले अब केपी ओली तर्फबाट चाहिँ बालेनप्रति हेर्ने दृष्टिकोण अलिकति फरक छ नि त अहिले, होइन?
अब फरक छ त,
निकै चेपिया जस्तो देखिन्छ,
होइन त्यही त फरक छ। अब मान्छेले चाहिँ बालेन यस्तो के हाम्रो मेयर साहब यस धरानको मेयर साहबले बोल्छ मात्रै, बालेनले काम गर्छ मात्रै भन्थ्यो नि त। तर के रहेछ भने नि त्यहाँ बुझ्दा चाहिँ त्यहाँ एकजना एउटा के भनेको थियो, बालेन भनेको चाहिँ त्यहाँको सब पैसा छ, काम छ, काम धेरै छ, काम लाउने मान्छे हो बालेन भनेको। काम त्यहाँ नीति बनाएर काम लाउने मान्छे हो र पक्का मान्छे हो। अब हर्क साम्पाङले चाहिँ जनता जोड्ने, जनतालाई ल्याउने क्या, एकदमै क्रप के भन्छ त्यसलाई, त्यस ल्याउने। अनि फरक फरक नि छ, दुईवटा जोडिँदाखेरि चाहिँ खतरा हुन्छ भन्थ्यो क्या।
खतरै होला।
अब यो त अनि दुईवटा जोडेपछि के हुन्छ, अनि
हर्क साम्पाङ र बालेन जोडिए भनेदेखि देशमा खतरा हुन्छ भनेको चाहिँ सकारात्मक खतरा हुन्छ।
खतरा हुन्छ। अब राम्रो खतरा नि भनाइ मतलब अब बालेन निष्ठा छैन नि त, केही छ त, दिनु लिनु केही छैन, डङ्की डङ गर भनेको छ, काम गर हेर त। अब यहाँ सेम यही कायदा अब 5 लाख बिरुवा रोप्दैछ अहिले। बालेनले 2 वर्षमा काठमाडौँको नै मुहारै फेरिसक्यो। अब हाम्रो यहाँ मुहार फेऱ्यौँ, अब यहाँ हाम्रोमा चाहिँ पैसा छैन, उहाँ चाहिँ पैसा धेरै छ क्या। अनि त्यही पैसा युज गर्नुलाई पनि बालेन तयारी भएको छ।
उता पैसा छ र पैसाले विकास गर्नुहुन्छ उहाँहरू, यता चाहिँ पैसा छैन श्रमले।
श्रमले हो, तर उहाँ श्रमले चाहिँ फेरि उहाँले चाहिँ जनतालाई श्रम जितेको छ नि त, मन जित्नु भएको छ, त्यसले गर्दा यहाँ यस्तो भयो क्या।
अब अन्तिममा एउटा मात्रै प्रश्न, हाम्रो आधी घन्टाभन्दा बढी भइसकेको छ भिडियो।
हजुर भन्नुहोस्।
तपाईँ बचपनदेखि धरानमै हुर्किएको मान्छे, धेरै नेतृत्वहरू आए यहाँ, मेयर, प्रधान पञ्च, मेयरहरू आए यहाँ।
म आयो गोपा एकदेखि हो, गोपा गाउँ पञ्चायतदेखि हो।
अहिलेसम्ममा हर्क साम्पाङ मेयर भएर आइन्जेलसम्ममा सोच्नु भएको थियो यस्तो पनि नेतृत्व आउने रहेछ भन्ने?
होइन त्यो त यो त एकदम पलटै भयो त, मैले सोच्दै नसोचेको भए त। अब योभन्दा अगाडिको साथीहरू मेयरहरू सबै राम्रै हुन्थ्यो, मिलेकै साथी हुनुहुन्थ्यो, तर फरक काम गर्नुभयो क्या, यस्तो फरक चाहिँ एकदमै फरक क्या, एकदमै फरक। अब
भनेपछि अरू मेयर आउँदा, प्रधान पञ्चहरू आउँदाखेरि पनि ठिक ठिकै नै लाग्थ्यो, राम्रै नै लाग्थ्यो,
होइन हामीलाई ठिकै थियो त। अब के अरे हाम्रो मनोज म्याङकोसँग हामी साथी नै हो, हिँडेको मिलेर मजाले डुलेको, अझै पनि राम्रो छ होइन।
राम्रो छ,
तिलक भाइसँग राम्रै छ, हामी खुब गफै गरेर हिँडेको।
राम्रै छ,
तर अहिले चाहिँ यो हाम्रो मेयर साहबले चाहिँ फरक काम गरिदिनु भयो क्या, फरक फरक फरक, निष्ठै फरक।
बिल्कुलै फरक।
अब उहाँले सुन्नु त सुन्नुहुन्छ होला, तर रिसाउनुहुन्न, किनभने म साथीभाइ नै हो नि त। तर उहाँको फरक मत काम गरेको हुनाले म यो काम मतप्रति चाहिँ मलाई अब म दिनु लिनु छैन नि त, उहाँ म कहीँ दिनु लिनु मेरो पनि छैन, कसैसँग दिनु पनि छैन लिनु पनि छैन, म त सिधा हिसाबले काम गर्ने हो। अनि त्यो भएको हुनाले म उहाँको देखेर, तर उहाँलाई चाहिँ मैले राम्रो पहिला त मैले राम्रो तरिकाले हेरेको ऊ चाहिँ थिएन है, नचिनेको रहेछु क्या मैले।
हर्क साम्पाङले बिल्कुलै नयाँ धारमा यति बेला धरानलाई चाहिँ अगाडि।
पलटै बढायो नि, पलटै नयाँ धार नै हो त यो त, हुँदै नहुने कुरा गर्नुभएको छ उहाँले। अब छोड्छ होला भन्यो छोड्दैन, अब छोड्छ होला भन्यो छोड्दैन, ढुङ्गा बोकेको छ बोकेको छ, हामी कुदेको छौँ कुदेको छौँ, जाँदा जाँदा त के के भइसकेछ हो, अब त्यो फर्किने कुरा आउँदैन।
अघि पनि एउटा प्रश्न हामीले गरेका थियौँ, दलले जसरी अहिले हर्क साम्पाङले 2.5 वर्ष श्रम गरिराख्नु भएको छ नि, अझ हजारौँ हजार सङ्ख्यामा चाहिँ श्रमदाताहरूलाई चाहिँ नि श्रम स्थलमा लगेर दलले सक्छन् कि सक्दैनन् होला?
यस्तो छ, अब दल भनौँ भने हाम्रै साथीभाइको दल हो। अबको चाहिँ के रह्यो र होला भने चाहिँ सुनेर न रिसाउनु नहोला। अब चाहिँ के रह्यो भने त्यो माथि माथिको टुप्पो टुप्पो जो हुन्छ नि, पाप्रा भन्छ नि, त्यो चाहिँ अब त्यो पाप्रा मात्रै गयो क्या, त्यो तलको मुनि जरा चाहिँ सबै आइसक्यो। किनभने अब त्यहाँ मान्छे आउँदाखेरि यस्तो त नेतै देख्दिनँ हौ हामी, मैले त हामीसँगै हिँड्छ। मेयर भनेको त कहाँ कोट लाएर टाई लाएर गाडीमा हिँड्नुपर्ने होइन, चिटिक्क पर्नु पर्ने हामीसँग हिँड्छ,
चिटिक्क परे आउनुपर्ने, नगर प्रहरीले चाहिँ यताउता घेराबन्दीमा राखे।
घेराबन्दी हुनु त हामीसँगै बस्छ। अनि यस्तो पो हुनु पर्यो त, खै केही ठिकै छ भन्छ क्या।
कहिलेकाहीँ तपाईँलाई पनि लाग्दैन नि, होइन मेरै हो त भनेर लाग्दैन कहिलेकाहीँ यसो मेयर साहबसँग सँगै बस्दा?
होइन, म पनि त्यस्तै खालको मान्छे। म पनि अब म कतिलाई भन्छु कि कतिले बुझ्दैन, कतिले म पनि कुरा गर्छु क्या, तर मेरो पनि खाँदैन क्या। अनि के जिउ छरेको, कति छाडेको, के हिँडेको भन्छ क्या साथीभाइलाई। अनि मैले भने हेर साथी हो, को कस्तो को कस्तो थाहा हुँदैन, सबै हामी मान्छे नै हो, दुःख सुख सबै हुनुपर्छ। को गरिब को धनी थाहा छैन। म धनी भएर गरिबसँग नहिँड्ने कुरा आउँछ, मान्छे त एउटै हो।
हो
मर्दा काटेर रगत आउँछ, निचारेको ऊ आउँछ, त्यो धनी गरिबको कुरा आउँछ, त्यो त छैन। दिमाग हो क्या धनी गरिब भन्ने खेलाउने चाहिँ।
हो, आज मेयर पदमा हुँदाखेरि हिजो त सामान्य नागरिकै थियो नि त होइन, आज पदमा आएन हो खास।
होइन, पदमा आएर पनि हो त, उहाँ आयो सामान्य भुइँमा बसिदिन्छ के त्यो के भयो? होइन, सोच दिमागमा मात्रै फरक हो क्या। तर कामको लागि फेरि काम गऱ्यो भने त भइगयो त, किन त्यो छुटाउने क्या? यो त्यही दिमागले छुटाउँदाखेरि त अब देश बिग्रियो भने ठुलो कुरा नगरौँ, गाउँ जनता सबै बिग्रिन्छ। अब हामी साधारण हो, अब म के, म गवाक्क परेर ठुलो मान्छे गन्दैन। अब मलाई यो ग्रुपमा जान्छु नि, मलाई खुसी लाग्छ, सबैसँग भेटिन्छ नि, आनन्द लाग्छ।
पक्कै पनि कुन्दन दाईले को धनी को गरिब त्यो भेदभाव छैन, तपाईँ सबैसँग बोल्नु भएको छ, हिँड्नु भएको छ, खानु भएको छ, हामीले त्यही देखेका छौँ।
छैन हिँडेको छ, त्यही देखेको होइन। त्यो जो धनी भन्छ नि त्यसको दिमागमा झन् गु हुन्छ, झन् त्यहाँ टेन्सन हुन्छ।
नत्र भने त कुन्दन श्रेष्ठ भने त सम्पन्न व्यक्ति हो नि त,
होइन, सम्पन्न त ठिकै हो, त्यस्तो चाहिँ होइन, ठिकै हो, देख्दा सम्पन्न देख्छ, म ठिकै छु, किनभने म दाल भात खान्छु
सम्पन्नले त फेरि सम्पन्नै खोज्छ नि त साथी त खास त होइन।
होइन। म खोज त्यो त त्यही त खराब हो, त्यही त्यो सम्पन्न खोज्नै खराब हो, नीति खराब।
तर तपाईँले चाहिँ सामान्य नागरिकहरूसँग पनि आफ्नो साथी गरिरहनु भएको,
हामी साधारण हुनुपर्छ, साधारण सब भेदभाव हुनु सबै हुनुपर्छ।
यो विगतमा पनि थियो कि यो मनस्थिति, अलि पछि मात्रै आयो,
होइन, म सुरुदेखि नै त्यही त हर्क साम्पाङ ट्याक्कै मिल्यो क्या, सुरुदेखि म यस्तै खालको, सुरुदेखि
अहिले पछि यो परिवर्तन भएको होइन खास,
परिवर्तन म सुरुदेखि भएर त कुरा मिल्यो त, नभए कहाँ मिल्छ त।
त्यही भएर त मिल्यो त होइन।
अब ठुलो मान्छे भए त, किनभने एक तह त म पहिलादेखि त ठुलै मान्छे भएर हिँड्थेँ नि। अब अहिले म साइकल कुदाउँथेँ, माथि पुगेको थिएँ, विदक्कतिर लागेर म ओसोमा गएँ, सबै भिडियो खिचेँ।
हो
अनि मेयरले गरेको कुरा अब मेयर नहुँदा त हामीलाई काम भएन, सबै खिच्यो, आधी एक घन्टाको भिडियो खिचेर आएँ। अनि यहाँ आएको फेरि त्यहाँ एउटा भिडियो हेरेँ, चिया खाँदै यस्तो हेर्दै थिएँ, सोच्दै थिएँ, ठ्याक्क भाइले फोन गर्नुभयो। अनि मलाई पनि के लाग्यो भने अब त्यो जति भएको कुरा पोखाएपछि मात्रै सन्चो हुन्छ अरे क्या, आनन्द हुन्छ।
पोखाउनु भएको छ,
पोखाएँ, एकदम सन्चो भयो, सुन्नेलाई कस्तो लाग्छ, गल्ती भए क्षमा पाऊँ होइन। अब तर मलाई धेरै चिन्ने साथी, दुःख बुझ्ने चाहिँ विदेशमा मात्रै छ है साथीभाइ। यहाँको चाहिँ साथीभाइहरू त्यही त हो नि। अब
नेपालमा पनि छन्,
नेपालमा थोरै छन्, उहाँ दुःख सुख बुझ्छन्,
जस तपाईँको दुःख सुख बुझ्ने विदेशतिर छन् भन्नु खोजेको,
छन् आफ्नो परिवार छन्। अनि अब के भयो, मलाई एउटा के सन्चो लाग्छ भने नि, म राई र लिम्बू गाउँमा हुर्किएको मान्छे हो। अनि माइला तिमी नछोड है, त्यहाँ नछोड, त्यो नछोड, हाम्रो छोराछोरीले झन् तिमीले चाहिँ एउटा बिउ छौ, ती नछोड, जे गर्छौ तिमी नै छौ, पछि नछोड, मेरो पछि छोड्नु हुँदैन।
त्यसो भन्छन्।
ए त्यही भन्छ, मलाई खुसी लाग्छ क्या, किनभने माइला भन्ने शब्द एकदम कस्तो दुःख छ।
प्यारो त्यो मनले भनेर चाहिँ नि त्यो बोलेको माइला हो नि त त्यो होइन। हर्क साम्पाङको पछाडि माइला नछोड्नु,
नछोड्नु
विदेशबाट आउँछ होला त्यो खास।
त्यो शब्द चाहिँ विदेशबाट मात्रै आउँछ, त्यो अर्ग्यानिक शब्द भन्छ नि त्यो, किनभने विदेशमा बस्नेहरू त मनै यहाँ हुन्छ नि त। अनि त्यसले गर्दा मलाई आनन्द लाग्छ क्या, जिन्दगी के चाहिँ आनन्द छ भने अब के चाहिँ गर्नु छ र?
कुन्दन दाईसँग अब हामीले धेरै कुरा गऱ्यौँ भनेदेखि लाग्छ मलाई दिनभरि नै हुन्छ जस्तो लाग्यो होइन।
ओके छ
कुरा कति आउँछ आउँछ कुन्दन दाईसँग, अब यो साध्यै छैन होइन।
होइन, आउनु त मैले बनाएको कुरा होइन, रियल कुरा।
अन्तमा भन्न छुटेको कुरा केही छ?
भन्न कुरा के छ भने अब सबैले राम्रोसँग बुझेर हेरिदिनु होला होइन, संसारभरि जहाँ जहाँ हुनुहुन्छ। अब कसरी हुन्छ हाम्रो मेयर साहबलाई होइन, स्वतन्त्र मेयर साहब भन्नुहुन्छ, अब स्वतन्त्रै हो, कसरी हुन्छ सल्लाह राम्रो दिनु होला, कसरी माथि पुऱ्याउनु होला, किनभने उहाँ देशको लागि मात्रै गर्नुहुन्छ क्या, उहाँ देशको लागि जन्मिनु भएको मान्छे हो, अन्यथा नसोच्नु होला होइन। सोच्नु भयो भने तपाईँले खुलस्त कुरा गर्नु होला, हामी त्यसको जवाब दिन हामी छौँ, गल्ती भए क्षमा पाऊँ होइन। तर त्यसको लागि चाहिँ सानो सानो कुरा केही भयो भने भन्नु होला, व्यक्तिको लागि चाहिँ होइन, जनताको लागि हो। व्यक्तिको लागि चाहिँ म पनि नआउनु, नजान्नु, नगर्नु भन्छु, किन उहाँ जनताको लागि जन्मेको रहेछ क्या मान्छे, व्यक्तिको लागि होइन। किनभने उहाँले उहाँ पनि एउटा त्यसले गर्दाखेरि तपाईँले यही भन्न चाहन्छु है। ल नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।